यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
मेरो जन्ममिति र मैले विभिन्न समयमा भरेका आवेदनहरूबारे एक सञ्चार माध्यममा भ्रमात्मक रूपमा आएका समाचारहरूप्रति मेरो ध्यानाकर्षण भएको छ। त्यसरी यो विषयमा सार्वजनिक रूपमा कुरा उठेपछि सञ्चारकर्मी साथीहरू तथा आम नागरिकको समेतको जिज्ञासा मेटाउन मेरो नागरिकता तथा शैक्षिक प्रमाणपत्रका सकल प्रतिहरू देखाउनु म आफ्नो कर्तव्य ठान्छु। तीमध्ये एसएलसीको चारित्रिक प्रमाणपत्र बाहेक सबै शैक्षिक प्रमाणपत्रहरूमा मेरो जन्ममिति 2013 साल असोज 27 गते रहेको छ भने प्राविधिक त्रुटिवश एसएलसीको चारित्रिक प्रमाणपत्रमा जन्ममिति 2013 माघ 24 गते हुन गएको छ। जहाँसम्म मैले बढुवाका लागि भरेका आवेदनहरूमा पर्न गएका फरक जन्ममितिको कुरा छ, तिनमा मानवीय त्रुटि भएको म स्वीकार्छु। साथै त्यस्ता त्रुटि नहुन् भनेर त्यसरी भरिएका आवेदनहरूलाई सम्बन्धित कार्यालयमा बुझाइएका नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरूसित रुजु गर्ने अभ्यास हुन्छ। यस प्रसङ्गमा त्यसरी रुजु गरेर सच्याउन आग्रह गरेको भए ती त्रुटि उहिले सचिसक्ने थिए। हाल ती त्रुटिहरूका बारेमा मैले जानकारी पाएको हुँदा सम्बन्धित निकायमा गई विधिसम्मत तवरले ती त्रुटि सच्याउने पहल गर्नेछु। कि मैले यदि मेरो पदमा बसेर यो चाहिँ छानबिनको लागि चाहिँ व्यवधान हुन्छ भनेदेखि म पदबाट चाहिँ के अरे राजीनामा दिने पनि तत्पर छु भन्न खोजेको हो। यो कुरो बुझ्नुभयो? गौरीबहादुर कार्की आयोगले दोषी भनेर बर्खास्तीको सिफारिस गरिएका त्रिवी उपकुलपति तीर्थ खनिया र कानुन संकायका डिन तारा सापकोटा तथा कैयौँ नागरिकताका प्रमाणपत्र र उही के अरे चाहिँ तहका कैयौँ शैक्षिक प्रमाणपत्रहरू पेश गरेर नाजायज लाभ लिएका प्रधान न्यायाधीश गोपाल पराजुलीको मिलोमतोमा त्रिवीमा बुझाएका कागजपत्र नै गायब गरेर नबुझाएको भनेर अफवाह फैलाउने काम भएको हाम्रो ठम्याइ छ। त्यसो गरेर त्रिवीका पदाधिकारीहरूको बर्खास्ती र प्रधान न्यायाधीश पराजुलीको राजीनामा महाभियोगका लागि सशक्त रूपमा उठेका मागहरूबाट ध्यान मोड्ने प्रयास स्वरूप यो विवाद सिर्जना गरिएको पनि प्रष्टै छ।